आमा चाहिँ अब बहिनी तल एक्लै हुन्छ नि त, अनि साथीको लागि जानुभएको छ, अनि भाइ चाहिँ कलेज गइरहेछ। कति खाना मात्र खानु भनेर आज चाहिँ म चाहिँ यहाँ करेन्ट ल्याइरहेको छु, अनि अन्डा पनि छ। यहाँ चाउचाउ पाकेर पनि मैले त यहाँ तारिसकेँ, अनि त अन्डा पनि फ्राई हुँदैछ। चाहिँ रेडी भयो साथीहरू। अनि यहाँ चाहिँ करेन्ट र अन्डा छ, अनि काँक्रा छ, धनियाँ, कागती अनि प्याज, अनि यता चाहिँ डिउ छ। कस्तो लाग्यो?
एकदम मिठो।
खास हामीले यो खानु चाहिँ नहुने हो, अब सबैलाई थाहा छँदैछ, त्यही पनि कति खाना मात्र खाने भनेर मात्रै हो आज चाहिँ। खाना स्टार्ट गरेँ साथीहरू। मलाई यो पकाउनु चाहिँ खासै आउँदैन, त्यही पनि अब सिकेको। साथीहरू खाना खाइसकेपछि चाहिँ अब म पनि रेडी भएँ बहिनीको घर जानलाई। यहाँ इटहरी बिस्ताराहरूमा चाहिँ पुरा वर्ल्ड कप लागिरहेछ है साथीहरू। अब चाहिँ म बहिनीको रुम पनि आइपुगेँ। चटपटे साथीहरू।
हेलो गाइस, नमस्ते, सेवा म सेलिमा राई। यो हाम्रो फुलबारीको भिडियो चाहिँ ठुलो मम्मीको युट्युब च्यानलमा आउँछ, सबैले हेरिदिनु होला।
Bye bye Selima.
By.
By. सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू म चाहिँ अघि नै उठिसकेँ, उठेर पनि रुमहरू सबै सफा गरिसकेँ। अनि आमा हुनुहुन्थ्यो, आमालाई चाहिँ मैले तल बहिनीकोमा छोड्न आधी बाटोसम्म गएँ, किनभने आमा चाहिँ अब बहिनी तल एक्लै हुन्छ नि त, अनि साथीको लागि जानुभएको छ, अनि भाइ चाहिँ कलेज गइरहेछ, अनि म चाहिँ अब खाना पकाउनु पर्ने छ। अनि आजको मेरो खाना चाहिँ के छ त साथीहरू, ल हेर्नुहोस् है पुरा भिडियो। साथीहरू कति खाना मात्र खानु भनेर आज चाहिँ म चाहिँ यहाँ करेन्ट ल्याइरहेको छु, अनि अन्डा पनि छ। करेन्ट र अन्डा खाने भनेर यहाँनिर मैले पानी पनि उमालिसकेको छु। अनि जहिले जहिले खाना मात्रै कति खाने, भात मात्रै कति खाने भनेर आज चाहिँ करेन्ट पकाउनु लाग्छु। यहाँ चाउचाउ पाकेर पनि मैले त यहाँ तारिसकेँ, अनि त अन्डा पनि फ्राई हुँदैछ। हाम्रो करेन्ट चाहिँ रेडी भयो साथीहरू। अनि यहाँ चाहिँ करेन्ट र अन्डा छ, अनि काँक्रा छ, धनियाँ, कागती अनि प्याज, अनि यता चाहिँ डिउ छ। खायौ भाइ, कस्तो लाग्यो?
एकदम मिठो।
खास हामीले यो खानु चाहिँ नहुने हो, अब सबैलाई थाहा छँदैछ, त्यही पनि कति खाना मात्र खाने भनेर मात्रै हो आज चाहिँ होइन। अनि म चाहिँ अब आज यसले यो के भन्छ, यसले चपस्टिक कि चपस्टिक के भन्छ अरे भन्नु पनि आउँदैन, खानु यहाँ सिक्न लागेको छु।
चपस्टिक।
यदि यसले खानु जानेन भने यहाँ अर्को पनि लिएर रेडी गरिरहेको छु। यहाँ धनियाँ पनि हालेर खाऊ। अनि आजको हाम्रो खाना चाहिँ यस्तै छ है साथीहरू। मैले चाहिँ धनियाँ हालेँ। कागती त यो अस्ति अस्ति दिएको बिग्रिसकेछ क्या। अनि आज चाहिँ हाम्रो बिहानको खाना यस्तै छ साथीहरू। ल खाना स्टार्ट गरेँ साथीहरू। मलाई यो पकाउनु चाहिँ खासै आउँदैन, त्यही पनि अब सिकेको। सिकेको है मैले चाहिँ साथीहरू। अब कसरी पकाउनु पर्ने भनेर थाहा छैन होइन।
हामी जस्तै भेटार्ने, यसरी भेटार्ने खाने।
आफ्नो काँक्रा पाएको झन् उता हिँड्दैबाट ल्याएको एकदम मिठो छ। पिरो भयो?
ठिक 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 हो।
मैले थोरै मात्र हालेको नि त पिरो। पक्नु आएको। निनी नभएको बेला आज खाइयो नि त। आमा नभएको दिन खाएको साथीहरू हामीले चाहिँ, किनभने अब आमा हुँदा चाहिँ आमालाई खाना नै चाहिन्छ, यस्तोहरू दिनु पनि हुँदैन।
हामीले पनि खास खानु त नहुने हो, अब के गर्नु, कहिले काहीँ खानु पर्यो, सधैँ त खाइँदैन।
घरिघरि।
यो कागती बिग्रेछ क्या हो?
बिग्रिसक्यो।
होस्, यो कागती अस्ति अस्ति ल्याएको नि त। यसो पनि ठिक छ नि त फेरि अहिले यहाँ डिउहरू नखानु भने।
राम्रै पाउँदैछ क्यामेराले। दिदीको क्यामेराले राम्रै आउँदो रहेछ।
राम्रो आउँछ भने अझै यो बाहिरको लाइटले गर्दा यस्तो भएको, यो लाइट छ भने कस्तो राम्रो छ देखाउ। खतरा छ मेरो क्यामेरा। पिरो त्यति भएन त, ठिकै भयो।
ठिक हो, यो पिरो खानु।
यो अठाउने स्टाइल चाहिँ मलाई थाहा छैन कसरी अठाउने। जसरी पनि चेक हुनुभयो होइन। यस्तो। डिउ हालेर खाऊ।
भयो।
हँ?
भयो।
खाऊ न। चिसो घाँटी दुखिरहेको। खाऊ लु।
हजुर।
लु खाऊ।
भयो।
किन नखाने भयो? अन्डा थियो आज।
हजुर।
अन्डा।
अब यो क्या?
उठ्यो? भाइले खाइसकेर उठिसक्यो है साथीहरू। चिसो बढी भयो मलाई चाहिँ। थोरै भएपछि टिप्नै गाह्रो, जान्नेहरूलाई त सजिलो होला। साथीहरू, चाउचाउ पनि खाइसकियो। बिउ चाहिँ रह्यो पिउनेर चाहिँ खान सकेन। अनि चिल्लो धुनै नपर्ने तरिकाले खाइदिएँ नि त नि मैले। यो चाहिँ बाँसको बनाएर मैले सिकेको है साथीहरू। साथीहरू, खाना खाइसकेपछि चाहिँ अब म पनि रेडी भएँ बहिनीको घर जानलाई। अनि आमा चाहिँ अघि बिहानै जानुभएको, अब म पनि जाने।
निस्केकै साथीहरू म अब बहिनीको रुम जानलाई। घाम छ तर सधैँ जति घाम त छैन छनु त। यहाँनिर पनि सानो गेट छ, यो गेटमा छेस्किन लगाइराख्नुपर्छ। ए निस्केको, ए भएछ। कस्तो राम्रो फुल हो यहाँ त, यस्तो भइरहेछ। म चाहिँ अब परतिरसम्म हिँडेर जान्छु अनि त्यहाँ अलिकति सामान लिन्छु, के के सामानहरू, त्यसपछि सफारीमा जान्छु। साथीहरू मैले सामान पनि लिइसकेँ अनि अब चाहिँ म जाँदैछु त। पर पुगेपछि चाहिँ सफारीमा चढ्छु अनि भरे खाजाको लागि चाहिँ मैले सामान बोकेको। सफारी पनि यहाँ चढिसकेँ साथीहरू, जाँदैछु घल्टङ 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 सफारीमा। अरे खुट्टा दुख्दैन सफारी सानो हल्का।
अहिले चाहिँ यहाँ इटहरी बिस्तरहरामा चाहिँ पुरै वर्ल्ड कप लागिरहेछ। अनि यो झन्डाहरू चाहिँ सबै देश देशको कुन कुन देशको झन्डा हो, सबै यसरी झन्डाको छ। अनि त्यस पछाडिबाट यो सेतोमा चाहिँ कुनै प्रोजेक्टर कि के के भन्छ मलाई त भन्न पनि आउँदैन। त्यसमा अब जुन दिन गेम पर्छ त्यो दिन गेम हेर्छन्। अनि यो देखेको स्कुल चाहिँ मेरो भाइ पढ्ने स्कुल हो, कलेज हो भनौँ न, स्कुल पनि यहीँ छ, कलेज पनि यहीँ छ। अनि यो देखेको चाहिँ अहिले स्विमिङ पुल, नयाँ स्विमिङ पुल छ यहाँ इटहरी बिस्तरहरामा नै। अझै स्विमिङ खेल्न आउनुहोला। अनि यो चाहिँ हाम्रो इस्ट वेस्ट पोइन्ट स्कुल हो। यो चाहिँ मेरो बहिनीको छोरी सेलिमा पढ्ने स्कुल हो। म चाहिँ सरर जाँदैछु सफारीमा, अब लगभग पुग्न लागेँ।
अब चाहिँ म बहिनीको रुम पनि आइपुगेँ साथीहरू। भित्र को को हुनुहुन्छ बिस्तारै गरेर चियाउनु पर्ला। के छ नाति गोठालो रुयो? ल बोजूको नाति चाहिँ रुयो अरे। म पनि अब चाहिँ आइपुगेँ साथीहरू। म चाहिँ अब चटपटे बनाउनु लागेको। अनि यहाँ आलु पनि तासेर काटेर रेडी छ, अनि प्याज छ, अनि यो कागती पनि। अनि मैले चाहिँ यहाँ आधी काटेर लगाइसकेँ, प्याज, काँक्रा, टमाटर अनि हरियो खोर्सानी चाहिँ काटेर लगाइसकेको छु। यहाँ छ खोर्सानी, यस्तो लामो खोर्सानी। यहाँ आलु पनि लगाउन लागेको छु। अनि यहाँ छ मेरो चाउचाउ, अनि यो के हो दालमोट होला सायद, दालमोट, अनि यो जीवन चिप्स, अनि यहाँ छ के के छ बदाम सदामहरू के के हो, म त नाम पढ्न पनि आएन। यो पनि होला एउटा बदाम। यहाँ छ मुरै। म चाहिँ यहाँ चटपटी बनाउनु लागेको छु। नानी, बहिनी अनि आमा चाहिँ पल्लो रुममा हुनुहुन्छ। म चाहिँ यहाँ यति धेरै सामान लिएर अब चाहिँ चटपटे बनाउन लागेको छु है साथीहरू। यसरी यहाँ हेर्नु चटपटे चलाउने यस त्यस्तै गरेर अहिले चटपटे चलाउनुपर्छ। अब के गर्नु, भिडियोहरू गरिदिने मान्छे भए पो भिडियो गरिदिने, मैले यहाँ चटपटे बनाउने हुन्थ्यो त नि। के गर्नु साथीहरू, एक्लै छु, आफै चटपटे बनाउने, आफै भिडियो पनि बनाउने गर्नु परेको छ मैले। चटपटे चाहिँ रेडी भयो साथीहरू। मेरो चाहिँ हेर्दा त कस्तो कलर पनि छैन, केही पनि छैन, तर खाँदा चाहिँ एकदम मिठो छ, किनकि कलरहरू लगाएको छैन नि त केही पनि, बजारमा बेच्ने जस्तो। घरमा आफैले बनाएको त अलि राम्रो पनि हुन्छ, हेल्दी हुन्छ अलि बजारमा बनाएको भन्दा। चटपटे साथीहरू एकदम मिठो भयो। धनियाँ छैन यसमा, जस्तो कलरहरू पनि केही छैन। चटपटे पनि खाइसकेँ साथीहरू। अब एकछिन बस्छु, त्यहाँबाट रुम जान्छु। साथीहरू यो चाहिँ करेलाको बोट, तिते करेलाको बोट हाम्रो बहिनीले रोपेको। तर यहाँनिर हेर्नु त्यसको जरा हेर्दा चाहिँ अब गिट्टी गिट्टी ढुङ्गै ढुङ्गा भएकोमा छ, तर कति ठुलो झ्याङ भइरहेछ। अनि यहाँ करेलाहरू पनि टन्नै फलिरहेछ यसरी।
अनि अघि नै बहिनीले टिपेर यहाँ मलाई 4वटा दिइसक्यो। अस्ति नै उनीहरूले 2-3 चोटि टिपेर खाएर अनि यो चाहिँ मेरो लागि दिएको। यहाँ मसिनो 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 टन्नै फल्दैछ यसरी। अनि मलाई यहाँ यति 4वटा दिइसक्यो, यतिले भए मलाई पुगिहाल्छ। यतातिर पनि छ, टन्नै छ करेला त, मसिनो मसिनो अझै टन्न भइरहेको रहेछ है। अनि यहाँनिर लट्टे पनि छ। अनि यो करेला हो।
अघि त के म त भित्र हो खोइ के पो
अनि यो चाहिँ वाटरमेलन कि के अरे अस्ति खाएर उनीहरूले छरेको रे। अनि यो चाहिँ अकबरे खोर्सानी, अकबरे खोर्सानी चाहिँ फलेको छैन। यो अर्को ठाडो खोर्सानी चाहिँ यसरी फल्दैछ। अनि अर्कै खोर्सानी चाहिँ यहाँ हेर्नु यति छ। यहाँ हेर्दा माथि यस्तरी खोर्सानी फलेको जस्तो छैन, यस्तो गरेर हेर्नुपर्छ यति खोर्सानी फलेको छ, त्यो देखेन पो।
म त कुन चाहिँलाई दिएर उयो गरेको क्या हुने।
यसरी फलेको छ यहाँ खोर्सानी चाहिँ, यसरी फलेको छ। लठरम्मै छ खोर्सानी चाहिँ, घामले गर्दा त्यति देखेको छैन टल्किएर
गेटमा मजाले नै हुर्रै नै गऱ्यो कि के
यसरी। अनि फेद पनि हेर्नु न, यहाँ पनि यस्तै छ, ढुङ्गै ढुङ्गामा यस्तो यो इँटै इँटाको फेदमा छ, तर कति धेरै फलेको छ। अनि यो चाहिँ हाम्रो बहिनीको तरकारी रोप्ने ठाउँ, उता अगाडिपट्टि पनि छ, यो चाहिँ पछाडिपट्टि हो। यता फेरि अगाडिपट्टि यता फुलै फुल छ, यतातिर पनि छ। अनि यो फुल हेर्नु साथीहरू यस्तो राम्रो छैन, तर घामले म त यता त सक्दैन। अनि यिनीहरू पनि मेवा पनि खाएरै छरेको दाना रे यत्रो यत्रो भइरहेछ। यहाँ चाहिँ अकबरे खोर्सानी फलिरहेछ यतापट्टि चाहिँ यसरी। कस्तो पिरो छ फेरि यो खोर्सानी। यो फुलहरू कस्तो राम्रो राम्रो छ, यो फुल झन् कस्तो राम्रो। यिनीहरू पनि सबै बहिनीले खाएर फ्यालेको रे। कति भयो यो त 4 महिना जस्तो भयो अरे खाएर फ्यालेको। त्यो कति ठुलो बढिहाल्दो रहेछ, त्यो खाएर दाना फ्यालेको भएर पलाएको है। सँगसँगै हावा पनि छ साथीहरू, अनि हावाले हुर्र मेरो कपाल चाहिँ उडाइरहेछ। र पनि म चाहिँ घाम नभनी हावा नभनी फोटो खिच्दैछु, भिडियो बनाउँदैछु। साथीहरू मसिनो मसिनो यस्तो पोली ब्याग किनेर यहाँ रोपेको रहेछ सबै। अकबरे चाहिँ यत्रो फलिसकेछ। यो फुल चाहिँ के फुल हो तर कस्तो राम्रो देख्ने, रुख जस्तो छ छन चाहिँ। अब म त घामले सकिनँ, घाम हेर्नु न साथीहरू, टन्टलापुर घाम, आकाश चाहिँ खतरा देखेछ है, कस्तो निलो देखिरहेछ। आजको इटहरीको मौसम चाहिँ यस्तो छ, 4-5 दिन भयो पानी नपरेको, निलो आकाश भइरहेछ। घाम यतापट्टि चाहिँ घाम छ, यो घाममा सकिँदैन हेर्नै। यो फुल नै मलाई मन पर्यो।
हेलो गाइस, नमस्ते, सेवा म सेलिमा राई। म भर्खर स्कुलबाट आएको। देख्नु मेरो फुलबारी। यो हाम्रो फुलबारीको भिडियो चाहिँ ठुलो मम्मीको युट्युब च्यानलमा आउँछ, सबैले हेरिदिनु होला। तपाईँहरूलाई के लाग्छ सेयर र लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला ठुलो मम्मीलाई।
साथीहरू दिनभरि बसियो, खाइयो, रमाइलो गरियो, छोराछोरीसँग बसियो। अब चाहिँ हामी मेरो माथिको रुम जान लागेको होइन सेलिमा?
हजुर।
ल बाई बाई सेलिमा, बाई, फेरि भोलि भेटौँला ल।
बाई। हस्।
ल साथीहरू मेरो भिडियो पनि आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ घर जाने। बाई बाई सबैजनालाई, good night Selima, good night.
Bye. Good night.